आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोजमुमो अध्यक्ष विमल गुरुङले एक प्रेस विज्ञप्ति जारी गरेर शिक्षक दिवसको अवसरमा सम्पूर्ण शिक्षक शिक्षिका वर्गमा बधाई एवं शुभकामना टक्र्याएका छन्। आज 5 सितम्बरको दिन महान शिक्षाविद एवं राजनीतिज्ञ तथा भारतका दोस्रो राष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्मदिन हो अनि उहाँको जन्मदिनलाई हामी प्रत्येक वर्ष शिक्षक दिवसको रूपमा पालन गर्दछौँ। शिक्षकहरू भनेको राष्ट्र निर्माणको मार्गदर्शक स्तम्भहरू हुन्। उहाँहरूको मार्गदर्शनकै कारणले देशको समाज, राजनीति, अर्थनीति लगायत तमाम कुराहरूले आकार पाएका हुन्। यसैले शिक्षक भनेको बलियो राष्ट्र निर्माणको महत्त्वपूर्ण व्यक्तित्वहरू हुन्। शिक्षक दिवसको यस पावन अवसरमा म गोर्खा जनमुक्ति मोर्चाको पक्षमा डाक्टर राधाकृष्णनलाई श्रद्धाञ्जली चढाउँदै सम्पूर्ण शिक्षकहरूमा शुभकामना तथा बधाई टक्र्याउन चाहन्छु भनी विज्ञप्तिमा उल्लेख गरेका छन्। सिक्किम सरकारका कृषि मन्त्री लोकनाथ नेपालले सिक्किम आइएफएफसीओ अर्ग्यानिक लिमिटेडका अधिकारीहरूको साथमा मुख्यमन्त्री पीएस गोलेलाई टासीडिङ सचिवालय स्थित उनको कार्यालयमा भेट गरे। यस भेटघाट अवधि मन्त्री नेपाल र आइएफएफसीओ अर्ग्यानिक लिमिटेडका अधिकारीहरूले पूर्व सिक्किमको रम्फूमा प्रस्तावित इन्टिग्रेटेड प्रोसेसिङ फेसिलिटी परियोजनाबारे मुख्यमन्त्रीलाई विस्तृत रूपमा जानकारी गराए। उल्लेखनीय छ, प्रस्तावित इन्टिग्रेटेड प्रोसेसिङ फेसिलिटी परियोजना सिक्किम सरकार र आइएफएफसीओ अर्ग्यानिक लिमिटेडको संयुक्त उद्यम हो, जहाँ जैविक उत्पादनहरू ठुलो अलैँची, फापर, हल्दी आदिको प्रशोधन गरिनेछ। यसै अवसरमा मन्त्री नेपालले सम्भवतः आगामी अक्टोबर महिनाको आरम्भमा सम्पन्न हुने इन्टिग्रेटेड प्रोसेसिङ फेसिलिटी परियोजनाको शिलान्यास कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित जनाइदिने मुख्यमन्त्री पीएस गोलेलाई अनुरोध पनि गरेका छन्। उक्त कार्यक्रममा भारत सरकारका कृषि एवं कृषक कल्याण मन्त्री नरेन्द्र सिंह तोमारको पनि विशेष उपस्थिति रहने थाहा लागेको छ। दार्जिलिङ पाइन ट्री होटलमा विनयपन्थी गोजमुमो कोर कमिटी, वर्किङ कमिटी, केन्द्रीय कमिटी साथै 23वटा फ्रन्टल अर्गनाइजेसन, भारतीय सङ्गठन केन्द्रीय कमिटीको अध्यक्ष, सचिव लगायत मोर्चा sub division, Kalimpong district committee, Kurseong sub division अनि मिरिक सब डिभिजनका प्रतिनिधिहरूलाई लिएर ल लगाऊ लगाऊ, चुपचाप लगाऊ न। र एक महत्त्वपूर्ण सभा बस्यो, जसमा 9वटा मुद्दाहरू विशेष थियो भने सभामा विभिन्न विषयमाथि चर्चा गरियो।
दार्जिलिङको यस पाइन ट्री रिसोर्टको कन्फरेन्स हलमा Gorkha Janmukti Morcha core committee, Gorkha Janmukti Morcha working committee, Gorkha Janmukti Morcha central committee साथसाथै गोर्खा जनमुक्ति मोर्चाको 23वटा फ्रन्टल अर्गनाइजेसन, भारतीय सङ्गठन सेन्ट्रल कमिटीको अध्यक्ष, सचिव लगायत Gorkha Janmukti Morcha Darjeeling sub division, Kalimpong district committee, Kurseong sub division अनि मिरिक सब डिभिजनका प्रतिनिधिहरूलाई लिएर एक महत्त्वपूर्ण सभा बसेको थियो, जसमा हामीले 9वटा मुद्दा विषयहरूमा गरेका थियौँ।
राष्ट्रव्यापी लोकार्पण कार्यक्रम अन्तर्गत सिक्किमका स्वास्थ्य तथा सामाजिक कल्याण मन्त्री डाक्टर एमके शर्मा हिजो यहाँको एउटा 5 तारे होटलमा राष्ट्रिय पोषण अभियानको विधिवत लोकार्पण गरे। सिक्किम सरकारको सामाजिक न्याय एवं कल्याण विभागद्वारा आयोजित यस कार्यक्रममा पूर्व जिल्लाका जिल्ला अध्यक्ष शमशेर राई, गान्तोक नगर निगमका मेयर शक्तिसिंह चौधरी, स्वास्थ्य विभागका प्रमुख सचिव के श्रीनिवासुल्ला साथै अन्यको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री डाक्टर शर्माले शिशु र आमाको स्वास्थ्यलाई ध्यानमा राखेर भारत सरकारले आरम्भ गरेको पोषण अभियान अति नै महत्त्वपूर्ण र सराहनीय कार्यक्रम रहेको बताए। यसको साथै उनले यस अभियानबारे राज्यका गाउँ-गाउँमा जागरुकता फैलाएर यसलाई सफल बनाउनु पर्ने कुरामा पनि विशेष जोड दिए। शिशुको स्वास्थ्यबारे बोल्दै पहिलो 6 महिनामा आमाको दुध नै शिशुको निम्ति सबैभन्दा पौष्टिक आहार रहेको मन्त्रीले बताए। यसरी नै मन्त्री शर्माले हालको दिनमा देशमा झाडापखालाको कारण भइरहेको बढ्दो मृत्यु दरलाई चिन्ता व्यक्त गर्दै यस रोगलाई पनि सचेतना मार्फत कम गर्न सकिने उनले बताए। कार्यक्रम अवधि सम्बन्धित विभागका अधिकारी र कर्मचारीहरूले कुपोषणमुक्त भारत निर्माणमा आफ्नो तर्फबाट इमान्दारितासित योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गरे।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जीटीए चेयरम्यान अनित थापाले एक प्रेस विज्ञप्ति जारी गरेर शिक्षक दिवसको अवसरमा सम्पूर्ण शिक्षक शिक्षिका वर्गमा बधाई एवं शुभकामना टक्र्याएका छन्। सन् 1962 सालमा भारत सरकारले डाक्टर राधाकृष्णनको जन्मदिन 5 सेप्टेम्बरलाई अङ्कित गरी राष्ट्रिय शिक्षक दिवस मनाउने आधिकारिक घोषणा गरे पश्चात यसरी प्रत्येक वर्ष 5 सितम्बरमा हामीले शिक्षक दिवस समारोह बढ्दो श्रद्धापूर्वक मान्दै आइरहेका छौँ। एउटा महान शिक्षकले आफ्नो विद्यार्थीहरूको जीवनमा सकारात्मक प्रभाव पारेको र सही मार्गनिर्देशन मापन गर्न सकिन्छ। उनीहरूले प्रज्वलन गरेका उत्सुकता कतै गणितका साध्य बनेर रहन्छ, कतै विज्ञानका सिद्धान्तहरू भने कतै कला र साहित्यका रूपमा विद्यार्थीको विचार अनि जीवनशैलीमा रहेर यो संसारलाई अझ उत्कृष्ट बनाइरहेको हुन्छ। राष्ट्रको भावी पुस्ताहरूको वैचारिक शिल्पको शिल्पीकार नितान्त रूपमा शिक्षकहरू नै हुन्, जसले आफ्नो ज्ञान सिपको माध्यमले तटस्थ र स्वतन्त्र रूपमा आफ्ना विद्यार्थीहरूलाई ज्ञान दिने दायित्व बोकेर हामीलाई समाजको पहिलो प्रतिबिम्ब र परिवेशसँग साक्षात्कार गरेका हुन्। सकारात्मक कुराहरू सिक्ने मेरो कोसिस रहन्छ। यसकारण म शिक्षकहरूलाई मात्र नभएर सबैलाई शिक्षक दिवसको शुभकामना प्रकट गर्न चाहन्छु भनी उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भारत भोटाङ सीमान्तमा अवस्थित जयगाउँ सहरमा अवैध ड्रग्स व्यापारको वृद्धिलाई ध्यानमा राखेर लगातार पुलिसले चलाइरहेको अभियानको क्रममा हिजो फेरि अबेर साँझ जयगाउँ झरना बस्ती निवासी दुईजनालाई व्यापक मात्रामा अवैध गाँजा, मादक कफ सिरप र ट्याब्लेटसहित पक्राउ गरेको घटना प्रकाशमा आएको छ। घटनाक्रम अनुसार एउटा गोप्य सूचनाको आधारमा पुलिसले जयगाउँ संलग्न तोर्सा मोड क्षेत्रमा एउटा वाहनबाट 29 किलोग्राम अवैध गाँजा सहित 150 बोतल कफ सिरप र 93 स्ट्रिप नशालु ट्याब्लेट सहित वाहनमा सवार दुईजना झरना बस्ती निवासी बाप्पा इस्लाम र तस्लिम अलीलाई पक्राउ गर्न सफल भएको छ। पक्रा परेका दुवैलाई आज अदालत पठाइने जयगाउँ थाना प्रभारी पाल्जोर भोटियाले जनाएका छन्। दार्जिलिङ पाइन्ट्री होटलमा गल्फ महासचिव ऋषिका छेत्रीले विनयपन्थी गोजमुमोलाई समर्थन गरे। समर्थनपछि पत्रकारहरूलाई सम्बोधन गर्दै उनले राजनीतिक पार्टी अनि अन्य कुनै धर्ममा जानु भनेको व्यक्तिगत विचार हो र यो उनको राइट चोइस रहेको बताएकी छिन्। गोजमुमोमा सामेल हुनुको उद्देश्य जातिलाई भविष्यमा केही गर्न सकूँ भन्ने विचारले आएकी बताइन्।
सर्वप्रथम त सबैलाई नमस्ते अनि जय गोर्खा। म पहिल्यैदेखि भन्थेँ, राजनीतिक पार्टी र कुनै पनि धर्ममा जानु भनेको चाहिँ त्यो आफ्नो व्यक्तिगत विचार हो। अनि this is my right, so I came here. मलाई ठिक लाग्यो, म आएँ।
जस्तो तपाईँ के सोचेर आउनुभएको छ, जस्तै पार्टीमा आउनुभयो, जस्तै तपाईँले 16 पार्टी पहिला इलेक्सनको अगाडि 16वटा पार्टीलाई एक गरेर एउटा राम्रो यो गर्नु भनेर भन्नुभयो, त अब यहाँ आएर चाहिँ के चाहिँ तपाईँको विचार छ?
विचार के छ भने अब गोर्खा जातिलाई है अगाडि भविष्यमा what I can give to like people, that is the main thing, right? Because एउटै हुटिट्याउने सर्गे थाम्दैन भन्छ है। अनि जस्तो प्रकारको अहिले राजनीतिक परिवेशहरू भइरहेको छ, त्यसमा गोर्खा जातिको हित नदेखेर एकदमै लाइक दबाउने होचाउने जस्तो कार्यहरू भइरहेको छ, specially like going through Assam है, जस्तो कि 1,63,000 प्लस गोर्खाहरूलाई जुन चाहिँ एनआरसीबाट हटाएको छ, यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो। अनि सायद अहिलेको जुन चाहिँ जल्दो बल्दो परिस्थितिमा है बोल्ने भनेको मैले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङज्यू मात्रै देखेँ। So I prefer like working for Gorkha.
मुख्यमन्त्री ममता ब्यानर्जीको प्रतिद्वन्द्वी भई चुनाव उत्रिने बंगाल कंग्रेसको वरिष्ठ नेता ओम प्रकाश मिश्र तृणमूलमा सामेल भएका छन्। उनले राज्यमा भाजपासँग लड्न सक्ने तृणमूल कांग्रेस पार्टी मात्र एकमात्र पार्टी रहेको बताएका छन्। प्रदेश कांग्रेसको पूर्व उपाध्यक्ष मिश्र तृणमूलको वरिष्ठ नेता शुभेन्दु अधिकारीसँग विधानसभामा आई मुख्यमन्त्रीसँग भेटवार्ता गरे पश्चात तृणमूल प्रमुख ममता ब्यानर्जीले मिश्र पार्टीमा सामेल भएको घोषणा गरेकी हुन्। उनलाई पार्टीको शिक्षक मञ्चको प्रभारीको पदभार सुम्पिएको छ। हवस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।